हेलो नमस्ते, मैले तपाईहरुलाई एउटा भिडियो हालिरहेको छु है। डकुमेन्ट सबमिट गर्दा चाहिँ के के चाहिन्छ डकुमेन्टहरू हैन, सबै कुरा चाहिँ मैले 25 तारिकमा 2000 सेप्टेम्बर 2024 25 तारिकमा अस्तिको दिनमा चाहिँ हाम्रो दामोदर पौडेल दाई चाहिँ चितवनबाट चाहिँ सबमिट गरेर आउनुभयो दिल्ली बिआरएस सेन्टरमा हैन। उहाँलाई के के चाहिन्छ के के चाहिँदैन डकुमेन्टहरू हैन, के के इम्पोर्टेन्ट हुन्छ, कति लाग्छ त्यहाँ खर्च भनेर चाहिँ उहाँले आफैले भिडियो बनाएर पठाउनु भएको छ, हेर्नुहोस् है त।
यो चाहिँ यो स्लोभाकियाको सबमिसन डेट थियो 25 गते, यो चाहिँ सबमिसन गरेको ऊ भयो। अनि त्यहाँ चाहिँ आजभोलि यो कन्ट्याक्ट पेपर हुँदो रहेछ, यो कन्ट्याक्ट पेपर हुँदो रहेछ यो। अनि जो तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ सिल छ नि त, यो सिल एउटा कन्ट्याक्ट पेपर मलाई पनि दिएको छ। यो अकोमोडेसन भने नि कन्ट्याक्ट पेपर भने नि यही हुँदो रहेछ होइन। अन्त चाहिँ यो चाहिँ एउटा लिनुभयो उहाँहरूले। अनि त्यसपछि यो चाहिँ वर्क पर्मिट भन्दा रहेछन्, तर यो वर्क पर्मिट हो भने उनीहरूले लिनुपर्ने हो, तर उनीहरूले चाहिँदैन, यो पर्दैन, तपाईँहरूले लिएर जानु भनेर भन्यो होइन। अनि त्यसपछि मेरो एउटा चाहिँ डमी टिकट पनि लिएर गएको थिएँ, डमी टिकट पनि उहाँहरूले लिनु भएन। अनि यो टिकट डमी टिकट पनि चाहिन्न, लैजानु भन्नुभयो होइन। अनि त्यसपछि अरू यो police report, postal police report हुन्छ नि, जस्तै यहाँ पुलिस रिपोर्ट हुन्छ पोस्टाइल गरेको, जस्तै यो स्लोभाकियन एम्बेसीबाट होइन, स्लोभाकियाबाट ट्रान्सलेसन भएर आएको। अनि यो यहाँ चाहिँ नि तपाईँको हेर्नु त, यो सिलसहितको आएको हुन्छ, यो पनि उहाँहरूले यो चाहिँदैन भनेर यो पनि राख्नु भएन। अनि त्यसपछि अब मैले अरू डकुमेन्ट भन्दाखेरि यो त इम्प्लोइमर यो कन्ट्याक्ट पेपरकै फोटोकपी हो त होइन। अनि त्यसपछि ब्याङ्क स्टेटमेन्ट पनि लगेको थिएँ, यो पनि चाहिँदैन, यो आवश्यक पर्दैन भनेर फिर्ता गरिदिनु भयो। यही हो मैले उहाँ बुझाएको भनेको त मेन भनेको एउटा ट्राभल इन्सुरेन्स हो, म अहिले तपाईँहरूलाई देखाइदिन्छु। अनि एउटा चाहिँ हेल्थ इन्सुरेन्सको एउटा पेपर थियो, त्यो दुईवटा। अनि त्यसपछि यही एउटा कन्ट्याक्ट पेपर हो, जो कन्ट्याक्ट पेपर एउटा म उहाँ बुझायो, एक चाहिँ एउटा चाहिँ हामीलाई यो सिलसहितको हामीलाई रिटर्न आएको छ होइन, यो एउटा कन्ट्याक्ट पेपर बुझायौँ हामीले। अनि त्यसपछि पुलिस रिपोर्ट पनि परेन भनेपछि डकुमेन्ट जम्मा पासपोर्टको फोटोकपी, अनि एउटा कन्ट्याक्ट पेपर यो, अनि त्यसपछि ट्राभल इन्सुरेन्स, एउटा हेल्थ इन्सुरेन्स, अनि त्यसपछि यो नेसनल डी के अरे सरी भिजा एप्लिकेसन फर्म, यति चारवटा मात्रै हामीले बुझाएको। अनि अब यसैमा हुन्छ भन्ने कुरा भयो होइन। ब्याङ्क स्टेटमेन्ट, यो पुलिस रिपोर्टहरू यो आवश्यक पर्दैन भन्नुभयो। अब मैले भनेको नि हो सर, आवश्यक नपरे पनि राख्नु न त सर, यसले चाहिँ पछि गएर समस्या आउने भन्दा। अनि यो अनावश्यक डकुमेन्ट हामीले राख्न मिल्दैन, हामीलाई जुन एम्बेसीले छुट्टाएको त्यही मात्रै लिने भन्नुभयो कि। यो मैले यो पेपरले कोही इस्यु हुन्छ होला सर यो राख्नुभन्दा, होइन एम्बेसीले मैले कन्फर्म गरेँ, एम्बेसीले यो चाहिँदैन भन्यो, त्यही भएर यो चाहिँदैन भनेपछि हामीले हाल्ने कुरो हुन्न भन्ने कुरो गरेँ। अनि ल ठिकै छ भने। अनि यो डमी टिकट पनि अब दिएको थियो होइन, जस्तै यो डमी टिकट भन्ने बुझ्नुभयो होला तपाईँले, अब यो प्लेन टिकटको विषयमा यो पनि चाहिँदैन भन्ने के। यो मेरो सबमिसन गरेको दिएको, मेरो 25 सेप्टेम्बरको ऊ भएको स्लोभाकियाबाट को लागि बिएलएसमा गएर सबमिसन गराएको होइन। यही हो अब तपाईँहरूलाई यो इन्फर्मेसन मैले दिन खोजेको र हाम्रो यो साथी मार्फत तपाईँहरूमाथि सबै यो इन्फर्मेसन जाओस्। हल्का हल्का टाइट गराछन् भन्ने सुनेको छु, त्यही पनि अझ 3 महिने भिसा 3 महिने ऊ आउँछ भन्ने पनि सुनेको छु, तर हेरौँ अब आएपछि मात्रै थाहा हुन्छ। त्यो नेसनल डी भिजामा चाहिँ 1 वर्ष नै आउँछ भन्ने कुरो जहाँसम्म सुनेको छु, यो त आएपछि मात्रै म कन्फर्म गर्न सक्छु होइन। अन्त चाहिँ यो नेसनल डी भिजामा आवश्यक पर्ने डकुमेन्ट यो हो अरे है। अरू चाहिँ अब टुरिस्ट भिजा, अरू अरू क्याटेगोरीको भिजामा चाहिँ सायद ब्याङ्क स्टेटमेन्ट अरू अरू खोज्ला, तर यसमा चाहिँ यो नखोजेको हुनसक्छ होइन। अब हामी सबै इम्प्लोयरहरूले त गर्ने नै यही भिजा त हो नि होइन। हेरौँ अब मेरो रिजल्ट के आउँछ, त्यसको रिजल्ट पनि म तपाईँहरूलाई भन्ने छु होइन। अनि उहाँ चाहिँ नि लाग्ने लागत भनेको 120 युरो भन्ने थियो, तर 6180 आइसी रुपियाँ लिएको छ है साथीहरू।
तपाईले सबै भिडियो हेर्नुभयो होला है। उहाँले चाहिँ 25 तारिकमा सबमिट गरेर आउनु भएको। अहिले खासै वर्क पर्मिट भनेर लिँदैन भन्नुभयो, पहिला लिन्थ्यो हैन। पहिला एमबिसीमा सबमिट गर्दाखेरि चाहिँ वर्क पर्मिट भनेर सबै नै लिन्थ्यो क्या, सबै डकुमेन्ट लिन्थ्यो, यताउति हुन्थ्यो। अहिले चाहिँ लिँदो रहेछ। बिआरएस सेन्टरमा उनीहरूले जब सबमिट गर्ने सेन्टर छुट्यायो होइन, पहिला भिएफएक्स हुन्थ्यो, अहिले बिआरएस सेन्टर हुन थालेछ होइन। त्यो भइसकेपछि लिँदो रहेछ। लिने भनेको तपाईँ भिसा एप्लिकेसन फर्म एक होइन, अनि त्यहाँबाट insurance, health insurance, travel insurance, अनि अकोमोडेसन, पासपोर्टको फोटोकपी होइन, अनि कन्ट्र्याक्ट पेपर, सबैभन्दा इम्पोर्टेन्ट चाहिँ कन्ट्र्याक्ट पेपर, त्यो मात्र लियो अरे। उहाँको अरू सबै तपाईँको ब्याङ्क ब्यालेन्स लिएर जानुभएको थियो। फेरि इमिग्रेसनको रुल्समा लेखेको छ है होइन, त्यहाँ लेखेको छ, लिएर चाहिँ जानुपर्छ। भोलि मागिदियो भने तपाईँलाई आपत पर्छ होइन, बल्ल बल्ल आएको डेट हुन्छ। तपाईँको डेमो टिकट, अनि त्यहाँबाट के अरे यो ब्याङ्क स्टेटमेन्ट, अनि त्यहाँबाट पुलिस रिपोर्ट होइन, यिनीहरू लिएन अरे। फिर्ता गर्दा भने त्यसमा खासै पैसा पनि लाग्दैन, फिर्ता गरे पनि तपाईँको आफ्नो ल्याउन मिलिहाल्छ होइन। पर्सि दिल्लीबाट के अरे बेङ्गलोरबाट पनि गर्दै हुनुहुन्छ, उहाँको पनि के के डकुमेन्ट लियो होइन, त्यहाँ पनि एउटै हो भने ठिक छ, होइन फरक रहेछ भने म तपाईँहरूलाई त्यसको बारेमा भिडियो बनाउँला। तर यथार्थ कुरो के भने म नेपालमा छु, मैले जे भिडियो बनाएको छु गरेको छु, मैले यथार्थ जुन इस्यु आइरहेछ त्यसलाई कन्फर्म गरेर मात्र बनाइरहेको छु है। अनि हाम्रो इम्पोर्टेन्ट चिज भनेको भिजा एप्लिकेसन फर्म। तर अहिले चाहिँ सुरु सुरुमा एप्लाई गर्दाखेरि तपाईँको यहाँको एजेन्टलाई पनि थाहा थिएन कसरी भर्ने के गर्ने, 4वटा 5वटा पेपर हुन्छ। यही भिजा एप्लिकेसन फर्ममा तपाईँले हेर्नुभयो भने नेपाल ट्रिप स्लोभाकिया, त्यो दाइ भर्खर जाँदै हुनुहुन्थ्यो या गएको हुनुहुन्थेन, मसँग कन्ट्याक्टमा आउनुभएको थियो। अनि हामीले पनि सोधेका थियौँ यस्तो यस्तो भयो भन्दाखेरि उहाँको एउटा मिस्टेक भिजा एप्लिकेसन फर्ममा जुन वर्क पर्मिटको डेट र त्यहाँको डेटमा तलमाथि फेब्रुअरी 14 कि उहाँको 14 थियो, त्यहाँ 15 हुँदाखेरि त्यो क्यान्सल भएर अनि 10 दिनपछि फेरि के अरे 10 दिनपछि चाहिँ डेट निकालेर अनि सब्मिट गर्दाखेरि उहाँ 1 महिना पछाडि जानुभएको थियो। पहिला एकदमै हेर्थ्यो होइन, एम्बेसीले यो चेक गर्ने ओर्ने गर्दैन थियो यसरी डकुमेन्टहरू। अनि उहाँको भर्ने मान्छे चाहिँ एम्बेसीभित्रकै हुनुहुन्थ्यो। अहिले उहाँसँग हामीले नै उहाँलाई पैसा दिएर भराएको होइन, अनि सबै गरेका थियौँ। अहिले त तपाईँको स्याम्पल पनि हुन्छ नि त, एकजना कम्ती नि एउटा मेन पावरबाट 3-4 जना उडिसी आउँछ, उनीहरूको भर्दाखेरि स्याम्पल हुन्छ, मिस्टेक हुन्छ होइन, स्याम्पल भइसकेको हुन्छ, त्यो स्याम्पलले गर्दा नि अब चाहिँ मिस्टेक हुँदैन। त्यही भएर वर्क पर्मिट भनेर खासै लिँदो रहन्छ अहिले पेपरहरू। मैले तपाईँलाई भने लाग्ने भनेको 6180 रुपियाँ आइसी हो। अनि तपाईँको यस्तो सेन्टरहरूमा चाहिँ बिएलएस, भिएफएक्स, एम्बेसीमा पैसा बुझाउँदाखेरि ठ्याक्क कति लाग्ने हो खुजुरा लिएर जानुहोस् क्या, नत्र भने तपाईँको 1000 1500 1000 रुपियाँ, 700 800 500 रुपियाँ बढी भयो भने नि त्यो फिर्ता दिँदैन कि, माग्दा पनि मिल्दैन, बल्ल बल्ल डकुमेन्ट सब्मिट गरे हुन्छ, छैन भने छोडिदिनुहोस् भनिदिन्छ। कति त्यस्तो गर्छ क्या। पोल्यान्डको गर्दाखेरि साथीहरूले भन्नुहुन्थ्यो डकुमेन्ट चाहिँ सब्मिट गर्दाखेरि त्यो पैसा बुझाउँदाखेरि चाहिँ ठ्याक्क लिएर जानुहोस्, नत्र भने फिर्ता आउँदैन है, 200 300 500 भने फिर्ता आउँदैन, उनीहरूले राखिदिन्छ भन्दै थियो। त्यसले गर्दा अहिले सबैभन्दा एउटा इस्यु आएको चाहिँ के छ भने कोटा सिस्टम भनेको छ क्या। यो जुन जाँदै हुनुहुन्छ हाम्रो दामोदर पौडेल दाई चाहिँ उहाँ जब फार्म एसआरओबाट हो, उहाँको भिजा आएपछि नि उहाँले देखाउँछु भन्नुभएको छ है। कति महिनाको आउँछ, 3 महिनाको आउँछ कि 1 वर्षको आउँछ? तर 3 महिनाको आएको फाइदा है फेरि। टिआरसी कार्ड चाँडो बन्छ, तपाईँसँग अरू स्किल छ, दायाँ बायाँ छ भने तपाईँले काम चेन्ज तुरुन्त गर्न पाउनुहुन्छ, होइन भने तपाईँले कम्पनीबाट NOC letter, no objection letter निकालेर अकोमोडेसन चेन्ज गरेर काम चेन्ज गर्नुपर्ने हुन्छ, गाह्रो हुन्छ। त्यसले गर्दाखेरि 6 महिनाको टिआरसी कार्ड हो, 6 महिनामा अब के अरे 3 महिनाको भिजा लाग्यो भने चाहिँ सजिलो हो। अब अहिले कुन भिजा आउँछ तपाईँहरूलाई म उहाँको आएपछि भन्छु। अस्ति पनि उहाँको सँगै भेट्नु भएको थियो अरे, बेङ्गलोरबाट गरेको, 18 दिनसम्म बस्यो, त्यहाँबाट नेपाल आइयो, 25 दिनमा चाहिँ भिजा आएछ। हिजो पनि मलाई एकजनाले कमेन्ट गर्नुभएको थियो 6-7 दिनमा आएर रहेछ। त्यही भएर भिजा रेसियो 7 दिनदेखि 25 दिनको बिचमा राख्नुहोस् होइन। 6 दिन 7 दिनमा दिइरहेको थियो पहिला, अहिले एकदमै क्राउड बढिरहेको भएर एमबिसीले पनि धेरै कुरा रुल्सहरू तोकिरहेछ होइन। अनि डी भिजामा जाने कन्ट्रीहरू पनि तोकिरहेछ। अब कोटा सिस्टम भन्छ, तर कोटा सिस्टम भनेर मैले बुझेअनुसार, मैले सोधेअनुसार चाहिँ मैले के भन्छ भने कोटा सिस्टम भन्दा पनि तपाईँको डकुमेन्ट भेरिफाई कम्पनी चाहिँ एकदमै जेन्युन छ, कम्पनी चाहिँ कुनै त्यो एम्बेसीको रुल्स अनुसार भित्र बसेर चाहिँ काम गरिरहेछ र उसको एप्रुभलहरू सबै भइसकेको छ। उसले चाहिँ कामदार ल्याउन बाहिरको नेसनालिटीबाट कामदार ल्याउनको लागि चाहिँ एप्रुभ डकुमेन्टहरू सबै उसले चाहिँ भेरिफाई गरेर निकालेको छ भने उसकोबाट डेट पनि आइरहेछ, भिजा पनि लागिरहेछ है, अनि वर्क पर्मिट पनि निकालिरहेछ। त्यही भएर यो कोटा भनेर पुरै फुल कोटा पनि होइन, यो एकदमै कन्फ्युज बनाइरहेछ है। अब जस्तो अब कोटा भनेर ल 10,000 कोटा आयो यो टोटलमा होइन, डी भिजामा जाने कन्ट्री पनि तोकेको छ, ल यो कोटा फुल भयो भन्ने हुन्थ्यो। अब कुनै तपाईँको इम्प्लोयरले निकालिरहेछ, कुनैको छैन, अब कोटा छैन, यो कम्पनीमा लाँदैन भनिरहेछ है। अब कम्पनीलाई तोकेर पनि दिएको छैन यो कोटा। तपाईँको अहिले अब जब फार्म एसआरओबाट जाँदै हुनुहुन्छ उहाँ दाइ, दामोदर पौडेल दाइ होइन, अब उहाँकोबाट मैले सोधेको के छ कोटा भनेको, अब यो कम्पनीमा अर्को उसले गर्दैन अरे, 25को लागि मात्र हो अरे। भनेपछि कम्पनीलाई तोकेर पनि दिएको छैन होइन। ल तँलाई यति कोटा, यो कम्पनीलाई यति कोटा भनेर दिएको पनि छैन। अब कसरी यो कोटा फुल भयो? फेरि त्यही अनुसार अरूकैबाट पनि आइरहेछ। हिजो पनि मलाई एकजनाले देखाउँदै हुन्थ्यो, अस्ति पनि देखाउँदै हुन्थ्यो, आइरहेछ है। 26 तारिकको पनि डेट छ, 27 तारिकको पनि डेट छ, आइरहेछ। यो बिचको टाइममा जुन रुल्स चेन्ज भएको टाइममा होइन, हिजो अस्ति पनि झरिरहेछ वर्क पर्मिट। त्यही भएर यो कन्फ्युज, एकदमै कन्फ्युज भइरहेछ। तपाईँहरूले पनि विचार पुऱ्याएर यताउति गरेर होइन सबै गर्नुहोस्। अब 25को लागि छ भने त्यही अनुसार गर्नुहोस् होइन। स्लोभाकिया चाहिँ यस्तो एउटा कन्ट्री हो जस्तो तपाईँको अरू युरोपियन सेन्जेन भिजामै एप्लाई गर्दा पनि, वर्किङमा एप्लाई गर्दा पनि अरूको चाहिँ वर्क पर्मिट निकाल्यो, डेट निकाल्यो, डकुमेन्ट मिलेन ओरेन भने पनि त्यो रिचेक हुँदैन। तपाईँको आफू एजेन्टले राम्रोसँग गऱ्यो भने भिजा आउँछ, होइन भने अब तपाईँको 10वटा त्यहाँ हुन्छ, स्टुडेन्टको लागि 10वटा, वर्किङको लागि 10वटा भनेर चुज गर्ने हुन्छ। यो भएको छ, यो डकुमेन्ट पुगेन, यो फ्रड हो, अब यो डकुमेन्टको चाहिँ जेन्युन भएन भनेर टिक लाउने हो होइन। अनि त्यो रिजेक्ट भएर आउँछ। तर स्लोभाकियामा चाहिँ कहिले पनि रिजेक्ट हुँदैन। रिजेक्ट तपाईँको सुरुमा यतिखेर हुन्छ कि उसले तपाईँको इम्प्लोयरले जब डकुमेन्ट भेरिफाई गर्नको लागि एम्बेसीमा पठाउँछ, त्यो एम्बेसीले नै त्यहीँ भेरिफाई गरेर चाहिँ अनि तपाईँहरूलाई मेल आयो के अरे डकुमेन्ट चाहिँ होइन हाम्रो डेट आएन, यो गरेन त्यो गरेन भन्नुहुन्छ नि, उसले त्यो इम्प्लोयरले पठाइसकेको हुन्छ। रुल चाहिँ त्यही हो, सबैलाई थाहा हुन्छ। अनि उसले केही न केही त्यहाँ फल्ट छ भने उसले पठाउँछ क्या एम्बेसीलाई मेल, तपाईँको इम्प्लोयरलाई मेल पठाइसकेको हुन्छ, तर तपाईँको एजेन्टले तपाईँलाई केही न केही कुरा ढाँटिरहेको हुन्छ, यो भएन तेरो, यो पुगेन, यो भएन, यो डेट आउँदैन भनेर पठाइरहेको हुन्छ कि। त्यही भएर हाम्रो डेट आएन, 3 महिना 4 महिना भयो भन्नुहुन्छ, कारण त्यही हो। डेट आउनेको 100% भिजा हो, यो चाहिँ स्योरै हो। किनभने भेरिफाई भइसकेपछि मात्र अनि बिआरएल सेन्टरमा चाहिँ उसले एप्रुभल पठाइदिन्छ, योमा यो उसको चाहिँ डेटको लागि चाहिँ सेड्युल दिए भनेर चाहिँ उसले अब म्यानेज गर्छ, उनीहरूको त्यही अनुसार पठाउँदो रहेछ। नत्र भने अरू कन्ट्रीमा चाहिँ त्यो हुँदैन नि त। त्यही भएर तपाईँले आफूले बुझेर गर्नुहोस्। 25को लागि छ भने किन अहिले पैसा खर्च गर्ने होइन, 25को लागि छ भने 25 अनुसार गर्नुहोस्। सबैलाई भोलि यो जुन उहाँको भिजा आउँछ, 3 महिनाको आउँछ कि 1 वर्षको आउँछ हेरौँ, त्यो पनि म उहाँले मलाई देखाउँछु भन्नुभएको छ, तपाईँहरूलाई प्रुफै देखाइदिउँला। हस् त धन्यवाद। प्लिज यो के अरे च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस् होइन। तपाईँहरूलाई के लाग्छ कसो लाग्छ मेरो भिडियोलाई चाहिँ सेयर गरेर होइन कमेन्टमा लेख्नुहोस्। मैले गर्न सक्ने चाहिँ सहयोग म गर्छु। हस् त धन्यवाद।